रोहिणी गाँउपालिका र रोहिणी नदिलाई पर्यटनसँग जोडेर पालिकाको विकास गर्न सकिने रोहिणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवले बताएका छन्। रोहिणी गाउँपालिकाको आयोजना तथा लुम्बिनी खबर क्लबको समन्वयनमा शुक्रबार आयोजित बुद्धकालीन रोहिणी सभ्यताको पर्यटन तथा प्रचार प्रसार अन्तर्क्रिया कार्यक्रममा बोल्ने क्रममा यस्तो बताएका हुन्। तत्कालीन समयमा कोलीय र शाक्य राज्यको पानीको सम्बन्धमा भएको द्वन्द्वलाई भगवान गौतम बुद्ध उक्त स्थानमा पुगेर पानी र सैनिकको मूल्य दर्शाएपछि द्वन्द्व साम्य भएको रोहिणी नदीको ऐतिहासिक इतिहास रहेको छ। उक्त इतिहास बोकेको रोहिणी नदीलाई रोहिणी गाउँपालिकासँग जोड्न सके अन्तर्राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धनमा उल्लेखनीय सुधार हुने सिद्धार्थ होटल एसोसिएसनका अध्यक्ष सीपी श्रेष्ठले बताए।
यदि हामी बुद्धिस्ट सेक्टरमा गएर र इन्डियाको बनारस र बोधगयातिर गएर हामीले प्रचार प्रसार गऱ्यौँ, कार्यक्रम गऱ्यौँ भने उहाँहरूलाई जानकारी हुन्छ र उहाँहरू रोहिणीको सभ्यता हेर्नलाई उहाँहरू आउनुहुन्छ। हामी सबै मिलेर, स्थानीयहरू मिलेर यसमा सबभन्दा बढी योगदान भनेको त्यस क्षेत्रका मानिसहरू हुन्छ, यस क्षेत्रका वरिपरिको चाहिँ व्यक्तिहरू हुन्छ, यस क्षेत्रका पर्यटन व्यवसायीहरू हुन्छ।
अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष कमल रायमाझीले रोहिणी सभ्यताको बारेमा अन्तर्राष्ट्रिय भ्रमणको क्रममा जानकारी प्राप्त गरेकाले उक्त विषय सरोकारवाला सामु उठान गरेको बताए।
पर्यटनको क्षेत्रमा चाहिँ रोहिणीको ठुलो महत्त्व छ। नेपालले त्यो बुझिरहेको छैन, संसारभरि रोहिणीले पर्यटनलाई चिनाइरहेको छ। तपाईँले भारतमा हेर्नुभयो भने त्यहाँ दिल्लीमा रोहिणी डिस्ट्रिक्ट नै छ। तपाईँले बर्मा, श्रीलङ्कातिर हेर्नुभयो भने रोहिणीको प्रचार प्रसार छ। रोहिणीकै डकुमेन्ट्रीलाई बिक्री गरेर त्यहाँ लाखौँ करोडौँ डलरहरू कमाइरहेका छन्। तर हामी यहीँ नजिकैको रोहिणी नदीलाई हामी चिन्न सकिरहेका छैनौँ। अन्तर्क्रिया गर्नेछौँ हामीले। यो गऱ्यौँ भने के भने हामीले पर्यटन प्रवर्धनको लागि भइरहेको ठाउँ छैन भने हामी सधैँ भाषण गर्छौँ, बोल्छौँ, आलोचना मात्रै गर्छौँ, राज्यको आलोचना गर्छौँ, आफ्नो आलोचना गर्छौँ, यहाँको स्थानीय सरकारको आलोचना गर्छौँ। तर हामीले पनि त्यसलाई गर्न सक्यौँ भनेदेखि हुन्छ नि भन्ने तरिकाले यो गरौँ भन्नको लागि।
रोहिणी सभ्यताको विषयमा लुम्बिनी विकास कोषका सूचना अधिकारी डाक्टर हरिध्वज राई तथा प्राध्यापक सुरज घिमिरेले प्रस्तुतिकरण दिएका थिए।